पर्वत एउटा सुन्दर ठाउँ मात्रै होइन, प्रकृतिको रानी भनेर पनि चिनिन्छ। को बन्जी जम्प अनि लामो पुल अनि चारैतिरको हरियाली जङ्गल हेर्दै हेर्दै मदमदाउँदो ठाउँ छ। अनि तल बग्ने कालीगण्डकी झन् अति राम्रो देखिन्छ। अझै रातिको र बिहानको टाइममा चाहिँ बादलमाथि हिँड्ने झोलुङ्गे पुल त कति सुन्दर, कति सुन्दर देखिन्छ।
पर्वत जिल्ला त
बादलमाथिको सहर भनेर पनि चिनिन्छ। तपाईँले देखिसक्नु भएको छ, यति राम्रो बादलहरू देखिन्छ, पुरै बादलै माथि बसे जस्तो पनि देखिन्छ। साथीहरू, तपाईँहरू पर्वत आउनुभएको छैन भने आउनु है। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म पर्वत जिल्लाको कुस्मा बजारमा छु। आज मेरो कुस्मा बजारदेखि बागलुङ कालिकासम्मको मेरो यात्रा हुनेवाला छ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु म।
कुस्मा बजारदेखि बागलुङ कालिकासम्मको यात्रा गर्दै गर्दा मलाई समय 30 मिनट जति लाग्न सक्छ साथीहरू।
ओहो, सिस्टर, बागलुङ जान कति टाइम लाग्छ नि?
बागलुङ यो बाटोबाट निस्किनु छिटो हुन्छ।
हजुर, यो बाटो होइन? ए,
योबाट नि हाइवे त निस्किन्छ।
हाइवे निस्किन्छ।
तल कि माथि?
यहाँबाट तल जानु अनि उतापट्टि जाने बाटो आउँछ, त्यही हाइवे देखिन्छ।
हस्, धन्यवाद। हामी चाहिँ ठ्याक्क माथि आइसकेको छौँ। तपाईँले यो माथिबाट गयो भने मुस्ताङ जान्छ, प्रेमी जान्छ। हामी चाहिँ यता तलबाट जानेवाला छौँ। यताबाट गयो भने बागलुङ मात्रै हो। यो चाहिँ कालीगण्डकी पुल तरेपछि उतापट्टि बागलुङ बजार। Welcome to Baglung लेखेको छ है त भित्तामा। ल केटाहरू, हामी चाहिँ अहिले बागलुङ प्रवेश भइसकेका छौँ। अब यहाँबाट धेरै लाग्दैन है, अब कति 5 मिनटमा माथि पुग्छ होला, 5-10 मिनटमा। म पहिला पनि एकचोटि आएको थिएँ बागलुङको त्यो मेला हुन्छ नि त, केमा अरे चैते दसैँको मेलामा एकैचोटि आएको थिएँ, तर त्यसपछि आएको थिइनँ। र सेकेन्ड टाइम हो यो चाहिँ मेरो बागलुङ। हामी चाहिँ ठ्याक्क बागलुङ कालिका मन्दिर आइसकेका छौँ। यो पारीको चाहिँ मन्दिर भइसक्यो, यहाँ चाहिँ पार्किङको एरिया भइसक्यो। यो कहाँबाट रहेछ? माथिबाट रहेछ कि माथिको पुल हो, त्यो पुल जाने खोल्न।
वहीँ मैले ल झुन्डाएर नि के निकै उहीँ राख्ने होला यति गाह्रो हुन्छ।
ल हामी चाहिँ अब ट्याक्क मन्दिरको नजिक नजिक आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो सुनसान छ। यसलाई दर्शन गरौँ न। मन्दिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, बाटो चाहिँ हरियो लामो छ। अनि हिँडेर आउन पनि एकदम टाइम लाग्छ, 5-10 मिनट चाहिँ लाग्छ। अहिले मान्छेहरू पनि आइराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो चप्पल जुत्ताहरू खोलेर जानुपर्ने छ। हामी यहाँ चप्पल र जुत्ता राख्नेछौँ। हामीले चाहिँ जुत्ताहरू पुरै खोलिसक्यो, केही नबचेको। यस्तो ब्युटिफुल, यस्तो राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर घन्टीहरू छ।
यता बस्ने पार्क रहेछ, मन्दिर त मन्दिर भइसकेको छ, दामी छ ल। बागलुङ कालिका मन्दिर पुरानो एउटा आस्था छ, यहाँ आएर दर्शन गर्यो भने भनेको सोचेको भनेको पुग्छ भन्नुहुन्छ पुरानो मान्छेहरूले। टक्कै यो चाहिँ कमलको फुल डिजाइन बनाउनु भएको छ। बिरामी रहेछ के परेवा चाहिँ। र यहाँ चाहिँ काटमार गर्ने ठाउँ चाहिँ पुरै मन्दिरहरू सफा गरिराख्नु भएको छ। यताको यस्तो छ। एक राउन्ड चाहिँ हामी घुमिसकेको छौँ मन्दिरको। यो चाहिँ बस्ने पार्कहरू छ। त्यो माथिको चाहिँ के रहेछ त थाहा भएन, राम्रो बनाएको छ यो पार्क, बस्न आनन्द। यो सबतिर
फोटो भिडियो नलिनु त, भित्रको पाइँदैन है।
हुँदैन। ल भित्रको चाहिँ फोटो भिडियो लिन नपाउने रहेछ। मैले